देश हो या विदेश, खेलकुद हो या समाचार, नयाँ नयाँ गीत सङ्गीत होस् या कमेडी, सबैलाई समेट्ने हाम्रो प्रयास। खबर भित्रको खबर अब नेपालको एउटै मात्र च्यानल कालो खबरमा देख्न सक्नुहुनेछ। कृपया हाम्रो च्यानल कालो खबरलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। कराेडाै नेपालीको माझमा आयो अब कालो खबर, कालो खबर।
दुबईमा नेपाली नेपाली केटीहरूबीच चक्कु हानाहान, 3 जना घाइते, एकजनाको मृत्यु। रक्सी खाएर झगडा गरेको कम्पनीको भनाई। हत्या हुने सिर्जना बस्नेत हो भने हत्या गर्ने साेनि तमाङ्ग अर्थात् सविता तमाङ्ग हो। किन गरिन् साेनि तमाङ्गले आफ्नै साथीको हत्या? थाहा पाउनको लागि कृपया हाम्रो च्यानल कालो खबरलाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु।
दुबईको शारजा भन्ने ठाउँमा साथी साथीहरूबीच चक्कु हानाहान गर्दा एकजना नेपाली केटीको ज्यान गएको छ। 3 जना घाइते भएका छन्। नुवाकोटकी साेनि तमाङ्गले चक्कु चलाउँदा काठमाडौँ बस्ने सिर्जना बरालको ज्यान गएको हो। अरू साथीहरू ममता चौधरी, आशा दर्जी, सलिना मगर भने घाइते भएका छन्। ममता चौधरीको स्थिति नाजुक बन्दै गएको छ। बिदाको दिनमा मदिरा सेवन गरी चक्कु चलाउँदा सिर्जनाको ज्यान गएको कुरा दुबई स्थित उनीहरूकै कम्पनीले बताएको छ। अनुसन्धानको लागि साेनि तमाङ्गलाई प्रहरीले नियन्त्रणमा राखेको छ भने गम्भीर घाइते भएकी ममता चौधरीको हस्पिटलमा उपचार हुँदैछ। सामान्य घाइते भएका दुई साथीहरू सलिना मगर र आशा दर्जी भने कम्पनी फर्किसकेका छन्। घटना भएपछि 4 जनालाई नै हस्पिटल लगिएको थियो भने त्यही दिन राति सिर्जनाको ज्यान उपचारको क्रममा ज्यान गएको हो। दुबईको कानुन अनुसार चक्कु चलाउने साेनि तमाङ्गलाई सुरुमा जेल चलान हुन्छ, अनि अदालतमा मुद्दा दायर, त्यसपछि मृतकको परिवारले रगतको बदला रगत मागे उनलाई मृत्युदण्ड हुन्छ भने मृतकको परिवारले ब्लड मनी मागे ब्लड मनी तिर्नुपर्ने हुन्छ भने आम माफी दिए सबै माफी हुन्छ। पहिले घटेका अन्जानमा अरूको ज्यान गएको केसमा देश विदेश बस्ने नेपालीहरूले ब्लड मनी सङ्कलन गरेर उद्धार गरिरहेका थिए, तर यो केसमा कसैले पनि सहयोग गर्दैनन्, किनभने यो घटना अलि फरक किसिमको हो। सहयोग गर्ने सम्भावना ज्यादै न्यून रहेको छ। टीकाको दिन शुक्रबार दसैँको समयमा सबै मिलेर दसैँ मनाइरहेका थिए। त्यही दिन 5 जना महिलाबीच विवाद भएको थियो। टीकाको एक हप्तापछि क्याम्प नजिकै अवैध रूपमा रक्सी बेच्ने बङ्गाली नागरिकले बेच्ने रक्सी किन्न गएका थिए। उक्त समयमा फेरि दसैँको कुराले फेरि झगडा भयो र क्याम्पमा आएपछि साेनि तमाङ्गले एक्कासी चक्कु चलाएकी थिइन्। त्यसपछि 4 जना घाइतेलाई एक्कासी शारजा हस्पिटलमा पुर्याइएको थियो। त्यसै राति आइसियुमा उपचार गर्दा गर्दै सिर्जनाको ज्यान गएको थियो भने 2 जना क्याम्पमा फर्किएका थिए र ममता चौधरीको अवस्था अझै गम्भीर रहेको छ। यस्तो थियो दुबईमा घटेको घटना। अब चक्कु चलाउने ती साेनि तमाङ्गलाई तपाईँ के भन्नुहुन्छ? एकमा आम माफी दिने, दुईमा ब्लड मनी तिर्न लगाउने, तिनमा मृत्युदण्ड दिने। प्लिज हाम्रो च्यानल र हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।